कलाकारको दसैँ त बल्ल सुरु भइरहेको छ, अब मेला महोत्सवहरू होइन। आस्ते खुवाउँछन् जाउँ भन्दा मान्दैनन्, केटीको मन ज्योतिषले जान्दैन। मैले कुनलाई समर्थन गरेँ, कुन पार्टीको गीत गाएँ अर्थात् कुन उम्मेदवारलाई भोट मागेँ। अछाम बझाङ घुम्या धनगढी, मलाई त यही सुवा मन परी। म पनि एउटा मान्छे हो, एउटा जीवित प्राणी हो, जीवित प्राणीको एउटा विचार हुन्छ। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा। लहु चेली सिन्दुर लाउनीको पार हृदयको घाउ।
दर्शकवृन्द नमस्कार। नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा तपाईँलाई स्वागत छ। म जीवन बानिया। दर्शकवृन्दहरू, आज धेरै भूमिका नबाँधिकन हामीसँग समय निकै नै छोटो छ र म यति बेला काठमाडौँ प्रज्ञा प्रतिष्ठानको भवनमा छु र यति बेला मसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक हाम्रा प्रिय दाई, यति बेला हुनुहुन्छ बद्री पङ्गेनी दाई। कार्यक्रममा तपाईँलाई स्वागत छ दाई।
धन्यवाद छ जीवनजी।
दाई, दसैँ सकिसकेको छ, कतिको लाग्छ नि अहिले तपाईँलाई दसैँ?
दसैँ सकियो, अब दसैँ सकियो, तिहार सकियो।
होइन, एउटा कलाकारहरूको जुन यो दसैँ हुन्छ नि त्यो मैले सोधेँ।
कलाकारको दसैँ त बल्ल सुरु भइरहेको छ, अब मेला महोत्सवहरू होइन। अब म अहिले आज मात्रै पनि बागलुङ पुगेर आएको छु।
हजुर।
अब फेरि भोलि उता बारातिर जाँदैछु होइन, अनि चितवनतिर जाँदैछु। अब भइराखेको छ, बल्ल सुरु हुँदैछ।
हजुर, त्यसरी व्यस्त भइरहनु भएको छ अनि त्यसै गरी समयलाई त्यसरी व्यस्ततामा बिताइरहनु भएको छ। अनि दाइ, के छ सङ्गीतको अवस्था यति बेला?
अब सङ्गीतको अवस्था त्यति राम्रो छैन। यो दुई चारजना कलाकारहरू, दुई चारवटा गीतहरू चल्नुलाई मात्रै सन्तुष्टिमा चाहिँ लिन सकिँदैन, हामी चाहिँ सन्तोषजनक रूपमा लिन सकिँदैन। समग्रतामा नेपाली गीत सङ्गीतको अवस्था अहिले अत्यन्तै दयनीय नै छ भन्दा हुन्छ, किनकि यसमा हामी लगानी मात्रै धेरै भइराखेको छ, तर यसबाट रिटर्न भनेको चाहिँ एकदम कम मात्रै भएको छ। अहिलेको आय स्रोतको एउटा मात्रै चाहिँ माध्यम भनेको युट्युब पनि नाम मात्रको होइन, त्यसमा पनि अब बिचबिचमा विभिन्न पक्षले चाहिँ खानुपर्ने होइन। त्यसो भए हुनाले अहिले मुख्य चाहिँ आधार भनेको स्टेज हो। अब स्टेज पनि अब सबै कलाकारहरूलाई त्यो पुग्दैन पनि, सम्भव हुँदैन पनि होइन। त्यसो भए हुनाले अहिले गीत सङ्गीतको अवस्था त्यति राम्रो चाहिँ छैन, तर चल्न चाहिँ चलिराखेको छ। गीतहरू त झन् धेरै बजारमा आइराखेका छन्, नवकलाकारहरू अझै धेरै आइराख्नु भएको छ र म पनि निरन्तर रूपमा लागिराखेको छु जसोतसो। तर यो यसलाई चाहिँ सन्तोष गर्नुपर्ने, यसमा खुसी हुनुपर्ने र यसको चाहिँ भविष्य राम्रै छ भन्ने अवस्थामा चाहिँ अहिले छैन।
दर्शकवृन्दहरू, तपाईँहरूले सायद सुन्नु नै भयो होला, ससुरालीमा यसै गरी लाउचेली सिन्दुर लाउ त्यति मात्र नभएर अहिले पछिल्लो बजारमा आएका गीतहरू निकै नै चर्चित नै रहेका छन्। दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ तपाईँ?
होइन, दर्शकहरूले जस माया गरिराख्नु भएको छ, मलाई चाहिँ, म आफूलाई चाहिँ दर्शकहरूले सकेसम्म जुन मौलिकतालाई नछोड भन्ने सल्लाहहरू दिनुहुन्छ होइन, लोकदोहोरी नै गाइराख भन्ने सल्लाहहरू दिनुहुन्छ र केहीले चाहिँ अलिकति प्रगतिशील गीतहरू गाउनुपर्छ गा भन्ने सल्लाहहरू दिनुहुन्छ। अब त्यही हो, अब समयअनुसार केहीले चाहिँ केही समयअनुसारका गीतहरू पनि गा भन्ने सल्लाहहरू दिनुहुन्छ। अब यो सबै प्रकारका सल्लाहहरू मैले पाउने गरेको छु।
हामीले पछिल्लो समयमा जुन एउटा निकै नै चर्चित रहेको गीत कान्छी ओ कान्छी सुन्छौँ, त्यसपछि तपाईँसँग मैले फेरि पनि कुरा गर्छु।
हुन्छ, thank you. मलाई धेरै गीत गाउनु चाहिँ नलगाउनु होला, म अब राति राति आएको सुत्न पाएको छैन। म छोटो यो गीत यहाँलाई सुनाउन चाहन्छु। एकनारायण भण्डारीको शब्द अनि सङ्गीतमा रहेको यो गीत प्रिया भण्डारी बहिनी र मैले गाएको हो। आस्ते खुवाउँछन् जाउँ भन्दा मान्दैनन्, केटीको मन ज्योतिषले जान्दैनन्। कान्छी ओइ कान्छी, कान्छी ओइ कान्छी, छेउमै बसे कुइनोले हान्छी, हिँड्न खोज्यो पाखुरी तान्छी। यति नै गरौँ।
तपाईँले अघि नै लोक प्रिय जुन यो मौलिकतालाई प्रस्तुत गर्नुभयो, मौलिकता जुन उठाउनुभयो, तर अहिलेको अवस्थामा के छ बद्री पङ्गेनीजी, जस्तो तपाईँको गीतहरूमा जति धेरै मौलिकता पाइन्छ, जति धेरै ती ग्रामीण क्षेत्रका शब्दहरूलाई टिपेर टपक्क त्यसलाई सिगारेर जसरी तपाईँले गीत लेख्नुहुन्छ र गाउनुहुन्छ त्यो चाहिँ अहिलेको बजारमा अरू नव गायक गायिकाहरूमा त्यो चाहिँ पाइँदैन। यसलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ?
होइन, यसलाई यसो सबै कुरालाई नकारात्मक रूपले नै हेर्नुपर्छ भन्ने हुँदैन। समयअनुसार केही कुराहरू परिवर्तन हुन्छन् होइन। जस्तो मान्छेको जीवन जिउने शैली नै परिवर्तन हुन्छ, परिवेश नै परिवर्तन हुन्छ, प्रकृति नै परिवर्तन हुन्छ र गीत सङ्गीतमा केही त्यस्ता किसिमका परिवर्तनहरू आउँछन् र त्यसलाई हामीले स्वीकार्न पनि पर्छ। तर परिवर्तन कुन हदसम्म गर्ने, परिवर्तन कुन हदसम्म हुने भन्ने कुरा हो। तर सकेसम्म मौलिकतालाई जोगाइराख्नु चाहिँ प्रयास चाहिँ गर्नुपर्छ।
हजुर
र अहिले अब तपाईँले भने जस्तो हो, त्यस्तो चाहिँ हामीले जुन खोजेको मौलिकता छ त्यो चाहिँ नभइराखेको, त्यो परिवर्तन भइराखेको अवस्था पनि छ र त्यसबारेमा पनि हामी सचेत हुनुपर्छ। तर परिवर्तन भयो भन्दैमा अत्तालिहाल्नुपर्ने र त्यसलाई चाहिँ नेगेटिभ रूपले नै हेर्नुपर्ने चाहिँ होइन। केही परिवर्तनहरू समयले पनि गराउँछ।
हजुर। तपाईँ पूर्वदेखि पश्चिमसम्म मात्र नभएर देश विदेश सम्पूर्ण नेपालीहरूको मनमा बस्न सफल हुनुभएको छ। बद्री पङ्गेनी भनेर सबैले चिनि नै रहेका हुन्छन्। तर जति बेला तपाईँ चुनावी माहौलहरू आउँछ त्यो समयमा अलिकति पार्टीगत गीतहरू गाइदिँदाखेरि तपाईँलाई हेर्ने दृष्टिकोण त्यो समयमा कस्तो हुन्छ?
होइन, अब मलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ भन्ने कुरा मैले भन्ने कुरा होइन।
हजुर
अब मैले जुन उम्मेदवारलाई या जुन पार्टीलाई मैले सपोर्ट गर्छु त्यसभन्दा अन्य पार्टी र अन्य त्यस पार्टीमा आस्था राख्नेहरूले मलाई विरोध गर्नु, गाली गर्नु त्यो स्वाभाविक मान्छु।
हजुर
तथापि यसले के हुन्छ त भन्दाखेरिमा त्यो चुनावी माहौलमा मैले कुनलाई समर्थन गरेँ, कुन पार्टीको गीत गाएँ अर्थात् कुन उम्मेदवारलाई भोट मागेँ भन्ने कुरालाई भन्दा पनि समग्र चुनावी माहौल ल्याउनुको लागि मैले मात्र होइन, चुनावका गीत गाउने सबै कलाकारको योगदान रहन्छ।
हजुर हजुर हजुर।
ती गीतहरूले एउटा चाहिँ जनतामा चाहिँ मतदान गर्नुपर्छ भन्ने भावना पनि त्यसले चाहिँ जगाउँछ, त्यो किसिमको माहौल पनि त्यसले सिर्जना गर्छ। त्यस कारण
त्यसो भए बताइदिनुहोस् न, पार्टीहरूलाई जिताउँ भन्ने त्यो एउटा मनोआकाङ्क्षा अथवा भावना हुन्छ अथवा सबैले मतदान गर्नुपर्छ भन्ने खालको भावना हुन्छ? भावना चाहिँ कुन?
यस्तो छ, अब यो म पनि एउटा मान्छे हो, एउटा जीवित प्राणी हो। जीवित प्राणीको एउटा विचार हुन्छ, मान्छेको एउटा विचार र सिद्धान्त, कुनै विचार सिद्धान्तलाई मन पराउने, अङ्गीकार गर्ने र त्यसलाई चाहिँ लागू गर्न खोज्ने त्यो एउटा नैसर्गिक अधिकार पनि हो।
हजुर हजुर
मान्छेले सकेसम्म सबैले आफ्नो विचारलाई नै अगाडि ल्याउन खोज्छ र कुनै विचार मन पर्ला, कुनै व्यक्ति मन पर्ला होइन, कुनै समय परिस्थितिले त्यस्तो अवस्था ल्याउला।
एकदम एकदमै एकदमै एकदमै। हजुर हजुर हजुर
त्यसकारण अब यो यी कुराहरूलाई चाहिँ अब अहिले यो चुनावका कुराहरू नगरौँ जीवनजी, अब आउला नि 5 वर्षपछि गरौँला, अहिलेलाई चाहिँ अरू अरू कुरा गरौँ।
हजुर हजुर हुन्छ हुन्छ, हामी कुरा नै गर्छौँ। अब तपाईँको के गर्ने तयारी छ? कुनै गीत नयाँ गीत निकाल्दै हुनुहुन्छ?
मेरो अब 3वटा गीत आउँदैछ। एउटा गीत मेरो सुदूरपश्चिमको देउडा गीत आउँदैछ होइन।
हजुर हजुर
अछाम बझाङ घुम्या धान गाडी, मलाई त यही सुवा मन परी, यो गीत मनोज सिंह धामी भाइको शब्द सङ्गीतमा आउँदैछ।
हजुर
त्यसपछि अर्को एउटा पञ्चेवालाको गीत आउँदैछ एकनारायण भण्डारीको शब्द सङ्गीतमा।
हजुर
र अर्को एउटा चाहिँ अलिकति नारीवादी गीत, यो नारीहरूको लागि अझै गाउनुपर्छ भन्ने लागेर म मेरो आफ्नै शब्द सङ्गीतमा एउटा त्यो गीत पनि आउँदैछ।
हजुर हजुर। त्यो गीत पनि सुनाउनु।
त्यो गीत अहिले नसुनाउनु।
हुन्छ, हामी कार्यक्रममा नै छौँ, हामीसँग धेरै समय छैन। तपाईँको एकदमै मन परेको अझै पनि म जब गाउँहरूतिर जान्छु, ग्रामीण क्षेत्रतिर, त्यहाँ पनि बज्ने गर्छ ससुरालीमा भन्ने एक लाइन गाइदिनुहोस् न।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
ख्याल ख्यालमै दिल बस्यो कान्छी।
यो आदरणीय भगवान भण्डारी दाईको सङ्गीत हो र मेरो शब्द सिन्धु मल्ल बहिनी र मैले गाएको गीत हो यो।
हजुर हजुर हजुर। दाइ, मैले एउटा अझै कुरा सोध्छु, मलाई चित्त नबुझेको कुरा, जस्तै कि लोकगीतभित्र अझै पनि धेरै नै विकृतिहरू छन्। जस्तो कि के भन्छ भन्दाखेरि हाम्रै मौलिकतालाई पनि रिमिक्स बनाइरहेको अवस्था छ, विभिन्न मोडहरू दिइरहेको अवस्था छ, अनि अलिकति शब्द विभिन्न अर्थ बुझ्ने पनि अवस्था छ। यसलाई तपाईँले कुन रूपमा बुझ्नु भएको छ?
होइन, मैले अघि पनि भने नि, परिवर्तनको कुन हदसम्म परिवर्तन हुने भन्ने कुरालाई ख्याल राख्नुपर्छ भनेर।
हजुर
हो, केही त्यस्ता किसिमका समस्याहरू छन्, त्यसलाई विशेष गरी हामी कलाकारले, स्रष्टा सर्जकले, तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मी साथीहरूले यी कुराहरूलाई चाहिँ मध्यनजर राख्दै हामीले त्यही अनुसारको भूमिका खेल्नुपर्छ।
हजुर
उच्छृङ्खलताले भरिएका गीतहरूलाई चाहिँ मिडियामा प्रसारण नगर्ने, त्यस्तालाई महत्त्व नदिने, त्यस्ता किसिमका गीतहरू सिर्जना गर्ने कलाकारहरूलाई चाहिँ अलि राम्रा गीतहरू सिर्जना गर्नको लागि उत्साहित गर्ने, यस्तै यस्तै गरेर जानुपर्छ। र एउटा राज्यले पनि एउटा नीति नियम बनाएर अगाडि जानुपर्ने हो। तर राज्यको अवस्था अब तपाईँलाई थाहै छ, मैले भनिराख्नु पर्दैन। अब राज्यको उपस्थिति दरिलो रूपमा नहुँदासम्म हामीले नै यसलाई जोगाउनुपर्छ।
अहिले तपाईँ एउटा माथिल्लो ओहदामा पनि हुनुहुन्छ, जहाँ अहिले हामी बसिरहेका छौँ। गीत सङ्गीतलाई कसरी लैजाने तपाईँको भावी योजना के छ?
अब यस्तो छ हाम्रो, अब मैले नेपाली गीत सङ्गीत समग्रतामा अहिले व्यावसायिक रूपमा हामी असफल छौँ।
हजुर।
यसलाई मर्यादित, प्रतिष्ठित र व्यावसायिक कसरी बनाउने, गीत गाउने कलाकारले गीत गाएर बाँच्न सक्ने अवस्था, लेख्ने लेखकले गीत लेखेर, बजाउनेले बजाएर, नाच्नेले नाचेर बाँच्न सक्ने, यही देशमा यही माटोमा बाँच्न सक्ने अवस्था सिर्जनाका लागि हामीले पहल गर्ने हो। सम्बन्धित तहलाई, सम्बन्धित निकायलाई चाहिँ हामी खबरदारी गर्ने हो, सुझाव सल्लाह दिने हो, त्यसका लागि चाहिँ लागि पर्ने हो।
कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो दाइ, त्यसका लागि तपाईँलाई धन्यवाद। जाँदा जाँदै हामी कार्यक्रममा अझै एउटा लास्ट गीत सुन्छौँ, तपाईँलाई मन परेको एकदमै।
Thank you. लाउ चेली सिन्दुर लाउनेको पार हृदयको घाउ। Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ राष्ट्रिय लोकदोहोरी गायक हामीसँग हुनुहुन्थ्यो बद्री पङ्गेनी। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँ सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ भन्दै क्यामेरामा साथी राजु लोहनीसँगै म जीवन बानिया बिदा चाहे। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।